नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ इन्टरमिडिएट इङ्ग्लिस वर्ड पार्ट 29। योभन्दा अगाडि मैले पार्ट 1 देखि पार्ट 28 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईले हेर्नुभयो भने धेरैभन्दा धेरै इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित तपाईले बुझ्नुहुनेछ। आजको पार्ट 29 मा पनि हामी त्यस्ता फरक खालका इङ्ग्लिस वर्डहरू हामी सिक्छौँ जुन हामी इङ्ग्लिसमा कुराकानी गर्दाखेरि चाहिने महत्त्वपूर्ण इङ्ग्लिस वर्डहरू, इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित बुझ्नेछौँ, जसले गर्दा तपाईलाई इङ्ग्लिस बुझ्नका लागि, इङ्ग्लिस पढ्नका लागि एकदमै सहयोग मिल्नेछ। इङ्ग्लिस जान्नका लागि धेरैभन्दा धेरै इङ्ग्लिस वर्डहरू जान्नुपर्ने हुन्छ। सो जति धेरै तपाईँ इङ्ग्लिस वर्डहरू जान्नुहुन्छ, नेपाली अर्थसहित बुझ्नुहुन्छ, त्यति नै तपाईलाई इङ्ग्लिसमा कुराकानी गर्नलाई जो कसैसँग पनि सहज हुनेछ। सो आजको भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. UP, up, up भनेको माथि, माथिलाई इङ्ग्लिसमा अप भनेर भनिन्छ। युपी अप, अप भनेको माथि, अप। अपन, अपन भनेको पनि के हो त? माथि, माथिलाई अपन भनेर भनिन्छ। के भनिन्छ? अपन। युपिओएन, अपन, अपन भनेको माथि। अस, अस भनेको हामीलाई, हामीलाई भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा के भन्ने त भन्दाखेरि अस भनेर भन्ने। युएस अस, अस भनेको हामीलाई अथवा हामी, अस। युज, युज भनेको प्रयोग गर्नु। केही चिजहरूको प्रयोग गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? युज गर्नु भनेर भनिन्छ। सो युज भनेको के हो त? प्रयोग गर्नु। युएसई युज, युज भनेको प्रयोग गर्नु, प्रयोग गर्नुलाई इङ्ग्लिसमा युज भनेर भनिन्छ, युज। युजफुल, युजफुल भनेको उपयोगी, उपयोगी काम लाग्ने चिज भनेर भन्नु पर्यो भने चाहिँ इङ्ग्लिसमा के भन्ने त भन्दाखेरि युजफुल भनेर भन्ने। युजफुल, युएसई एफयुएल, युजफुल, युजफुल भनेको उपयोगी। यो एकदमै युजफुल चिज रहेछ मेरो लागि भन्छौँ नि, हो। युजफुल भनेको के हो त? उपयोगी। युजल्ली, युजल्ली भनेको सामान्यतया, सामान्यतया भनेर भन्नु पर्यो इङ्ग्लिसमा भने के भन्ने त भन्दाखेरि युजल्ली भनेर भन्ने। युएसयुएलएलवाई, युजल्ली, युजल्ली भनेको सामान्यतया, युजल्ली। भ्याकेसन, भ्याकेसन भनेको छुट्टी। हाम्रो अहिले स्कुलमा, आफ्नो कलेजमा चाहिँ भ्याकेसन छ भनेर भन्छौँ नि, हो। भ्याकेसन भनेको के हो त? छुट्टी। भ्याकेसन, भिएसिएटिआइओएन, भ्याकेसन, भ्याकेसन भनेको छुट्टी, भ्याकेसन। भ्याली, भ्याली भनेको खोला। खोलालाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि भ्याली भनेर भनिन्छ। भ्याली, भिएएलएलइवाई, भ्याली, भ्याली भनेको खोला। जस्तो कि वरिपरि डाँडाकाँडाहरू छन्, डाँडाहरू छन् र बिचमा चाहिँ के छ त? समथर छ भने त्यसलाई के भनिन्छ? भ्याली भनेर भनिन्छ इङ्ग्लिसमा। भिएएलएलइवाई, भ्याली, भ्याली भनेको खोला। भ्यालु, भ्यालु भनेको मूल्य। उसको मूल्य कति छ, उसको भ्यालु कति छ भनेर भन्छौँ नि, हो। भ्यालु भनेको के हो त? मूल्य। भिएएलयुई, भ्यालु, भ्यालु भनेको मूल्य, भ्यालु। भेराइटी, भेराइटी भनेको विविधता। आजको खानाहरू कति प्रकारको छ भनेर भन्छौँ नि, कति विविधता छ भनेर भन्छौँ नि, कति किसिमको छ भनेर भन्छौँ नि, हो। भेराइटी भनेर भन्न सक्छौँ। भिएआरआइइटिवाई, भेराइटी, भेराइटी भनेको विविधता, किसिम किसिमको है त, भेराइटी। भेरियस, भेरियस भनेको विभिन्न, विभिन्न भनेर भन्नु पर्यो इङ्ग्लिसमा के भन्ने त भन्दाखेरि भेरियस भनेर हामीले भन्न सक्छौँ। भेरियस, भिएआरआइओयुएस, भेरियस, भेरियस भनेको विभिन्न। भास्ट, भास्ट भनेको विशाल, एकदमै ठुलो विशाल भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा के भन्ने त? भास्ट भनेर भन्ने। भिएएसटी, भास्ट, भास्ट भनेको विशाल, भास्ट। भेजिटेबल, भेजिटेबल भनेको तरकारी। हामीले खाने जुन तरकारी छ नि, त्यो तरकारीलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि भेजिटेबल भनेर भनिन्छ। Vegetable, VEGETABLE, vegetable. Vegetable भनेको तरकारी। भेहिकल, भेहिकल भनेको सवारी साधन। हामी चढ्ने जुन सवारी साधन हुन्छ नि, जस्तो मोटरसाइकल, बाइक, साइकल, त्यस्तै कार, बसहरू, जुन जति पनि सवारी साधन हुन्छ, त्यो सवारी साधनहरूलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि भेहिकल भनेर भनिन्छ। Vehicle, VEHICLE, vehicle. Vehicle भनेको सवारी साधन। भर्ब, भर्ब भनेको क्रिया। क्रियालाई इङ्ग्लिसमा भर्ब भनेर भनिन्छ। VERB, verb. Verb भनेको क्रिया, भर्ब। भेरी, भेरी भनेको धेरै। धेरैलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि भेरी भनेर भनिन्छ। VERY, very. Very भनेको धेरै, भेरी। भिक्टिम, भिक्टिम भनेको पीडित। पीडितहरूलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि भिक्टिम भनेर भनिन्छ। VICTIM, victim. Victim भनेको पीडित, भिक्टिम। भ्यू, भ्यू भनेको दृश्य। दृश्यलाई इङ्ग्लिसमा भ्यू भनेर भनिन्छ। के भनिन्छ त? View. VIEW, view. View भनेको दृश्य, भ्यू। भिलेज, भिलेज भनेको गाउँ। गाउँलाई इङ्ग्लिसमा भिलेज भनेर भनिन्छ। के भनिन्छ त? Village. VILLAGE, village. Village भनेको गाउँ, भिलेज। भिजिट, भिजिट भनेको भ्रमण गर्नु। भ्रमण गर्नु, घुम्नुलाई इङ्ग्लिसमा चाहिँ के भनिन्छ त भन्दाखेरि भिजिट भनेर भनिन्छ। भेटघाट गर्नु, भ्रमण गर्नु, घुम्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? भिजिट भनेर भनिन्छ। VISIT, visit. Visit भनेको भ्रमण गर्नु। भोइस, भोइस भनेको आवाज, स्वर, आवाजलाई इङ्ग्लिसमा के भनिन्छ त? भोइस भनेर भनिन्छ। भोइस, VOICE, voice. Voice भनेको आवाज, भोइस। भोट, भोट भनेको vote, VOTE, vote. Wait, wait भनेको पर्खनु। पर्खनु, कुर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? वेट भनेर भनिन्छ। Wait, WAIT, wait. Wait भनेको पर्खनु, वेट। वेक, वेक भनेको जाग्नु। निद्राबाट जाग्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? वेक भनेर भनिन्छ। WAKE, wake. Wake भनेको जाग्नु, वेक। वक, वक भनेको हिँड्नु। हिँड्नुलाई इङ्ग्लिसमा वक भनेर भनिन्छ। WALK, walk. Walk भनेको हिँड्नु, वक। वाल, वाल भनेको भित्तो। WALL, wall. Wall भनेको के हो त? भित्तो। भित्तालाई इङ्ग्लिसमा के भनिन्छ त? वाल भनेर भनिन्छ, वाल। वान्ट, वान्ट भनेको चाहनु। चाहनुलाई इङ्ग्लिसमा वान्ट भनेर भनिन्छ। WANT, want. Want भनेको चाहनु, वान्ट। वार, वार भनेको युद्ध। युद्धलाई इङ्ग्लिसमा के भनिन्छ? वार भनेर भनिन्छ। लडाइँ, युद्धलाई इङ्ग्लिसमा वार भनिन्छ। WAR, war. वार भनेको युद्ध, लडाइँ। वार्म, वार्म भनेको न्यानो, तातो। न्यानो तातोलाई इङ्ग्लिसमा के भनिन्छ? वार्म भनेर भनिन्छ। WARM, warm. Warm भनेको तातो, वार्म। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी नेक्स्ट पार्टमा भेट्नेछौँ। See you next part. Thank you for watching English Connect.